सामान्य चाहिँ चेतना पनि छैन जनताको भन्दाखेरि यस्ता जनतालाई प्रशासनले नबुटेर कस्तालाई बुट्छ? हामीलाई मिलाइदिनुहोस् न। बन्चरे डाँडा यो सिटोलका चाहिँ जनताहरू त धेरै भाग्यमानी रहेछन्, लौरो मात्रै हानेछ,
यो फोहोरमा पनि मेडिकल माफिया छन् जोडिएका?
किन जोडिँदैन त?
चाहना
फोहोर होइन भने के यो मोहर हो, पैसा हो यो। लुट्न सके लुट, कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। अनि लुट्नु परेन। जुन चाहिँ आतङ्ककारीले आफ्नो बाउलाई मारे होइन, त्यही आतङ्ककारीले जनमैत्री अस्पताल चाहिँ बनाउने भनेर चाहिँ यिनै दिनबन्धुले चाहिँ वाचन गरे होइन पुराण। अनि अहिले टिका लाएर आएको कुन नौलो कुरो हो? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? यस्ता चाहिँ तपाईँको चाहिँ नि अपराधी बाहुनहरू र यिनले चाहिँ जुन पुराण भनिरहेछन् नि, यिनले शास्त्र चाहिँ कहाँ पढे अरे त सोध्नुहोस् न। ठुला कुरा गर्ने हाम्रो अगाडि व्यासमा व्यासमा व्यासवा व्यासपुत्र वा देहते खदिरम हलम देहते च खदिरम दानम स्वर्गे झल्लरी मल्लरी भन्ने बाहुन परे।
तपाईँले यस्तो आरोप लाउने यसको
दिनबन्धुलाई मेरो खुल्ला चाहिँ तपाईँको चुनौती छ। ल होइन आउन् न मसँग, आउँछन् ठुला कुरा गर्ने। अपराधीको सङ्गत गरेपछि कहाँबाट चाहिँ तपाईँको चाहिँ दिमागले राम्रो काम गर्छ भने अल्प बातमा बाधा भने पाल्छन्। अनि बिचरा यिनले के गर्नु? युक्रेनको चाहिँ लफडा समाप्त हुन्छ, त्यस पछाडि अर्को तुरन्त नकाट्नु है यो रोमानियाको पालो। अब युक्रेनपछि रोमानिया लेखेर राख्नुहोस्। सेनामा जस्तो चरम भ्रष्टाचार कहाँ होला अर्को? सूचनालाई त्यो घाँटी समातेर सोध्नु पऱ्यो नि त इलामका जनताहरूले। फाल्तु कुत्ता विदेशीको एउटा किराँतीको बच्चोले देश द्रोह गरेको छ भने यहाँ विद्यार्थी सङ्गठनहरू किन चाहिँ कानमा तेल हालेर बसेका छन्? के उठाउनु पर्दैन आवाज? गिदी हुनु पर्ने ठाउँमा लिदी भरेपछि कहीँबाट हुन्छ? टोकन पनि त ल्याप्प चाटेको छ नि त, कुत्ताको कामै चाट्ने हो, थाहा छ नि तपाईँलाई, चाटिहाले। अनि अलिकति मेरो विकासको विरोध नगरे भनिहाल्छन् फेरि। हामी चाहिँ नि श्रमजीवी जनताको पक्षमा छौँ भन्छन् नि हरामखोरहरू। झापाको खेती इलामकी केटी, एउटा अक्सन हाउस चाहिँ राखिदियोस् त नेपाल सरकारले, किन सक्दैन? यो सबै सेटिङमा चल्छ काम कुरो। अब यहाँ बालन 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 भनेर चाहिँ मेयर गाउँको चाहिँ फुटो कसको भन्दाखेरि स्थानीयको फुटो नि त, फुटो पऱ्यो न, घाइते भइसके।
बन्चरे डाँडाका मान्छे घाइते भइसके।
केही दिनसम्म त हो नि जनता भने त भोलिपल्टदेखि लाताले हानेर फाल्दै भइगयो नि।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग डिलीराम खनाल हुनुहुन्छ। डिलीजी स्वागत छ।
हजुर धन्यवाद।
अहिले यो यातायात व्यवस्था विभागले इम्बोस नम्बरको जुन खालको चर्चा गरिराखेको छ र यो जुन चर्चा आइराखेको छ, एकचोटि बाध्यकारी सूचना टाँसियो, फेरि जनताले विरोध गरे भनेर त्यसलाई मिलाएर घुमाउरो ढङ्गले उही बाध्यकारी नै फेरि गरिएको छ। यो इम्बोस नम्बर अहिले राख्नै पर्ने बाध्यता किन ल्याइयो? यो भित्रको चलखेल के हो? यसमा तपाईँ के भन्नुहुन्छ? तपाईँ पनि एउटा सवारी चालक हुनुहुन्छ, आफ्नो सवारी लिएर हिँड्नुहुन्छ, इम्बोस नम्बर राख्नुभयो कि राख्नु भएन? राख्नु भएको छैन भने किन नराख्नु भएको? यो किन आइराखेको छ? यो लफडा किन आइराखेको छ बताउनुहोस् त।
मैले पहिले तपाईँहरूलाई भन्दाखेरि पत्याउनु भएन कि यो अस्ति स्थानीय चुनाव अगाडि। अब अहिले स्थानीय यो निकायको जुन निर्वाचन सकिन साथसाथै वात्तै इन्धनमा मूल्य वृद्धि हुन्छ भने पत्याएनन् होइन। यहाँ पनि कस्तो छ भने सत्ता पक्ष र प्रतिपक्ष बाँडिए नि त जनता होइन। अनि सिलिन्डरमा तपाईँको चाहिँ नि 1800 पुर्याइहाले, आखिर सेक्नु पर्ने त यिनै जनतालाई हो। थाहा छ नि त यो शासन सत्तामा बस्नेहरूलाई जे गरे नि हुन्छ यिनीहरूलाई। यी जिउँदा लास हुन्, लासहरूलाई हामीले जति पनि चुस्न पाइन्छ भन्ने चाहिँ नि यिनीहरूको सोचाइ छ। र त्यही अनुसार जनता पनि लगभग लगभग सबैलाई भने होइन, जो जो जिउँदा लास हुन् उनीहरूलाई इङ्गित गरेर भनेको छु मैले। बढाइसकेपछि अब तपाईँको के भयो त भन्दाखेरि त्यो चुनावमा जुन यिनीहरूले खर्च गरेका छन् त्यो त आयो, भनिसकेपछि फेरि 10 रुपियाँ चाहिँ तपाईँको चाहिँ घटाइदिए होइन। अहिले तपाईँको चाहिँ इम्बोस नम्बरको चाहिँ लफडा के हो फन्डा के हो भन्नुहुन्छ भने प्रदेशसभा र सङ्घीय संसदको त चुनाव हुँदैछ नि त होइन। अब यो मूल्य त्यहाँ हेर्नु न, 300को चाहिँ तपाईँको दुई पाङ्ग्रेमा इन्डियामा त्यो छ नि त। अब यहाँ चाहिँ तपाईँको चाहिँ नि अब करिब 3000को हिसाबले आयो। मैले के भने भनेदेखि इम्बोस नम्बर राख्नको निमित्त दुई पाङ्ग्रेलाई 2 लाख रुपियाँ लिनु पऱ्यो कि राज्यले, 3 पाङ्ग्रेलाई 3 लाख, 4 पाङ्ग्रेलाई जतिवटा पाङ्ग्रा छन् त्यति लाखको दरले लिनुपर्छ होइन। किनभने शासन व्यवस्था गर्ने त्यही हो, तर किन यिनीहरू हच्के त्यो बुझ्न सकिरहेको छैन मैले। किन तिर्न तयार छन् के नेपाली जनताहरू? नेपाली जनताहरू जस्तो समृद्धशाली जनता संसारमा कहाँ छन् मलाई देखाइदिनु त।
त्यस कारणले लुटेको लुटै गर्दा पनि मानिरहन्छन्, लिइरहनुपर्छ भन्ने हो।
हो नि, लिनुपर्छ।
इम्बोस नम्बरको पाङ्ग्राको लाख गर्नुपर्छ,
जति पाङ्ग्रे चाहिँ सवारी साधन छन् त्यति
त्यति लाख लिएर इम्बोस नम्बर हाल्ने
गर्नु परेन।
किन गर्नुपर्ने यसो?
अनि यिनै जनताले भोट कसलाई हालेको छ? यिनै अपराधीहरूलाई हालेको छैन त। अपराधीको काम त अपराधै गर्ने हो नि त जति बेला पनि।
यहाँ त्यसरी अपराध हुँदैछ इम्बोस नम्बरमा।
त्यो के चाहिँ हुँदैछ त? अर्को नयाँ कुरो के देख्नु भएको छ तपाईँले भन्नुहोस् त।
इम्बोस नम्बर राख्ने त्यो पनि अङ्ग्रेजीमा अरे। अन्य अन्य देशको पनि मैले हेरेँ के के रहेछ भनेर हेरेको, उनीहरू आफ्नै चाहिँ राष्ट्रिय जुन भाषा छ मातृभाषा त्यसमा लेखिरहेको छ। अनि यहाँ चाहिँ अङ्ग्रेजीमै किन? भाषा सिद्ध्याउनु परेन। यहाँ तपाईँलाई म पुस्तक दिउँला, हेर्नुहोस्, डाक्टर राजेश गौतमले पनि लेख्नु भएको त्यो पुस्तक होइन। यो भाषा 2013 सालमा चाहिँ तपाईँको चाहिँ बीपी कोइरालाले चाहिँ धावा बोलेको छ नि त नेपाली भाषामाथि, छ दस्तावेज मसँग।
यस्ता खालका धन्दा कहाँ कहाँ के के भइरहेछ दिल्लीजी तपाईँको जानकारीमा?
र अब अहिले चाहिँ ठ्याक्क 13 सालमा गरेको चाहिँ बीपीको चाहिँ त्यो सिको अहिले देउवाले गरिरहेछन्। देउवाका ठाउँमा माकुने भयो, माकुनेले त्यही गर्ने,
ठिक छ कि दिल्लीजी, ठ्याक्कै बताइदिनुहोस् त। अहिले एउटा इम्बोस नम्बरमा ठुलो धन्दाखोरहरूको धन्दा चलेको छ भन्ने कुरा बाहिर सार्वजनिक रूपमा आयो, तपाईँले पनि व्यङ्ग्यात्मक ढङ्गले भन्नुभयो। यस्तै यस्तै धन्दा के केमा भइरहेछ? एउटा आयल निगममा, ग्यासमा, इम्बोस नम्बरमा, नम्बर प्लेटमा, अर्को के केमा छ बताउनुहोस् त। अरू के के हुँदैछ?
के केमा चाहिँ छैन भन्नु न।
अरू के केमा यस्तो भइरहेछ अहिले ठुलो मात्रामा तपाईँले देखेको?
जस्तो खनिजको कुरो आयो भने खनिजमा ब्रह्मलुट भएको छ अहिले मुलुकमा। खनिज तपाईँ धादिङको गणेश हिमाल त्यहाँ हामीलाई जानै दिँदैनन् होइन, त्यो रुबीको अथाह भण्डार छ, रुबीमा ब्रह्मलुट गरेका छन् होइन। अब जति पनि चाहिँ तपाईँको चाहिँ नेपालमा यो खनिज सम्पदाहरू छन् त्यो नेपालीको ग्रिपमा छँदै छैन। सबै चाहिँ तपाईँको के भयो त भन्दाखेरि बाह्य चाहिँ नि शक्ति राष्ट्रका चाहिँ नि कम्पनीहरूलाई दिएका छन्। र अर्को कुरो के पनि छ भनेदेखि तपाईँको चाहिँ नि नेपालमा पुरातत्व महत्त्वका सामग्रीहरू जो छन् नि त्यो पनि चाहिँ तपाईँको चाहिँ बिक्री वितरण भइरहेछ। ती तपाईँको पुरातत्वकै कर्मचारीहरू संलग्न भएर कहाँ कुन क्षेत्रमा चाहिँ ब्रह्मलुट भएको छैन त्यो चाहिँ खोज्ने बेला भयो कि अब। जस्तो यहाँ चाहिँ नि जलमाफिया, भूमाफियाका कुराहरू आउँछन्, कहीँ केही कतै छाडेकै छैनन् भने कि
अहिले खाली जमिन राख्नेलाई कारवाही गर्ने, जरिवाना गर्ने, जमिन खाली राख्न नपाउने, अव्यवस्थित ढङ्गले जहाँ तहीँ खेतीयोग्य जमिनमा प्लटिङ गर्न नपाउने, यस्ता खालका कुरा पनि यो यसपालि संसदमा चर्चा उठ्यो, बजेटमा पनि कता कति त्यस्ता सुनिएका छन्। अहिले यो भूमि सम्बन्धी चाहिँ कस्ता कस्ता कामहरू भइरहेका छन् तपाईँको दृष्टिमा?
होइन। भूमि सम्बन्धी त यिनीहरूले चाहिँ जुन 10 वर्ष तथाकथित चाहिँ यो धनयुद्धमा लुटेका पैसा थिए नि त एउटा त्यो, अनि अर्को चाहिँ नि यिनीहरूले के गरे भन्दाखेरि ब्याङ्क पनि लुटेका थिए, व्यक्तिका चाहिँ सम्पत्ति हडपेका थिए होइन। ती सारा चाहिँ यिनीहरू चाहिँ नि खुल्ला भएर आइसके पछाडि जग्गामा यिनीहरूले चाहिँ लगानी गरे कि जग्गाको चाहिँ तपाईँको कृत्रिम रूपमा चाहिँ तपाईँको चाहिँ मूल्य वृद्धि भयो होइन। अब उनीहरूका लगभग लगभग सकियो होला त्यो गरेर चाहिँ होइन, प्लटिङ गरिसकेपछि त अब पुग्दो भयो नि त पैसा, किन गर्ने, अनि अरूले गर्नु हुँदैन भनेर चाहिँ यो किसिमको ल्याएको हो। आफूले चाहिँ पाउने अरूले नपाउने भएकै त्यही हो,
यो पनि सेटिङमा छ भन्ने हो तपाईँको?
सेटिङमै छ नि।
सेटिङमा सिन्डिकेट हो यो भन्ने?
र अर्को कुरो तपाईँले कहाँ कहाँ भन्नुभयो नि, जस्तो सेनालाई 55 अर्ब दिएको छ होइन, सेनामा जस्तो चरम भ्रष्टाचार कहाँ होला अर्को, प्रहरीमा उस्तै छ, कर्मचारीमा उस्तै छ, सबैलाई त दोष मिल्दैन, देशप्रति निष्ठा राख्ने पनि छन् त्यहाँ, सेनामा पनि छन्, प्रहरीमा छन्, निजामतीमा छन्, 5-10% होलान्। त्यतिले गर्दाखेरि धन्न देश चाहिँ छ है भन्नेसम्म चाहिँ अनुभूति चाहिँ त्यति हुन पाएको छ। तपाईँलाई म एउटा रमाइलो कथा सुनाइदिउँला सेनाको। जस्तो आतङ्ककारीहरूले हाम्रा सेनाका चाहिँ गणगुल्म के के छन् नि आक्रमण गर्थे होइन, पिली आक्रमण जस्तो लाग्छ मलाई। त्यति बेला चाहिँ जो बाँचेका थिए जवानहरूलाई चाहिँ सोद्धाखेरि भनेको थियो कि त्यति बेला मलाई स्मरण छ, हतियारले कामै गरेन भने कि हामी सक्छौँ, हामी क्यापेबल हौँ, हामी चाहिँ हतियार काम लागेन भने भनेको त्यो भारतमा बनेको इन्सास भन्ने चाहिँ नि दिएको रहेछ कि अब कामै छैन त्यो इन्सासको त। त्यो उहीँ उतैका चाहिँ नि तपाईँको चाहिँ नि हतियारका विज्ञहरूले इन्डियामै व्यापक विरोध गरे हो त्यसको। अनि यहाँ चाहिँ बिचरा हाम्रा दाजुभाइहरूलाई अनाहकमा चाहिँ आतङ्ककारीले भुटे हतियारको कारणले, प्रतिकार गर्नै सकेन त, हतियार कामै छैन। त्यो त भयो भयो। सेनामा चाहिँ एउटा सानो मैले तपाईँलाई उदाहरण दिएको भ्रष्टाचार कसरी हुन्छ भनेर। अब यी आतङ्ककारीहरू त चाहिँ के हो, शान्ति प्रक्रियामा चाहिँ सामेल भएर चाहिँ खुल्ला भएर आयो नि त। आइसके पछाडि अब सेनालाई चाहिँ पैसा दिएको थियो है, अब हतियार गोलीगट्टा त चाहियो होइन। अनि इन्डियाबाट त्यही इन्सास ल्याएको छन् कि यिनीहरूले, कुरा बुझ्नु भएन। अनि त्यो चाहिँ किन भन्दाखेरि जुन सामग्री गुणस्तरहीन, जति बढी गुणस्तरहीन हुन्छ नि त्यति बढी कमिसन पाइन्छ कि। अनि तपाईँहरू चाहिँ हाम्रो सेना भनेर दङ्ग पर्नु भएको छ
चाहिँ यस्ता राज्यका विभिन्न निकायहरूमा लुट खसोट गर्ने एउटा धन्दा चाहिँ अहिले सामान्य जस्तो बनेको छ। अहिले इम्बोस नम्बरमा, सट्टा भर्नामा, विभिन्न ठेक्कापट्टाका कर असुली सवालमा, यी विभिन्न सवालमा अहिले लुट खसोट मचिराखेको छ। विशेष गरी यो इम्बोस नम्बर जसरी आयो यसरी नै यातायातको जसरी देखिएको छ त्यसरी नै आयल निगम, त्यसरी नै अन्य क्षेत्रहरूमा यो भइराखेको छ। र अहिले पछिल्लो समय यस्तो लुट खसोट चाहिँ सट्टा भर्नाका नाममा कम्पनीमा दर्ता भएका सरकारी स्वामित्वका चिजहरूलाई सिद्ध्याउने चलखेल पनि भइराखेको छ भन्ने खालको कुरा पनि सुन्नमा आएको छ। विशेष गरी झापाको गिरिबन्धु टी स्टेट, इलामको कन्याम चिया बगानका कुराहरू पनि अहिले आइराखेका छन्। बताउनुहोस् त यो के हो विषय?
होइन। कन्यामको चिया बगानको चाहिँ त्यो सङ्घाई ग्रुपलाई यिनीहरूले दिएका छन् देशद्रोहीहरूले होइन। कति पैसा चाहिँ तिर्यो त त्यो सङ्घाई ग्रुपले अहिलेसम्म होइन?
त्यसको कुनै तथ्याङ्क छैन, तिरेकै छैन भन्ने छ त।
तिरेको भए पो तथ्याङ्क हुनु।
30औं वर्ष भइसक्यो त्यो,
त्यो सूचनालाई त्यो घाँटी समातेर सोध्नु पऱ्यो नि त इलामका जनताहरूले। सूचना भन्ने चिन्नुहुन्छ? चिन्नुहुन्न? झापाको एउटा कुलङ्गार कृष्ण सिटौला भन्ने चाहिँ काङ्ग्रेसको तथाकथित महामन्त्री भनाउँदो र इलामको सूचना भन्ने सुभाषचन्द्र नेमाङ सभामुखको कुर्सीमा बसेको थियो नि त, पाल्तु कुत्ता विदेशीको प्रस्ताव चाहिँ नि त्यो सिलौटो भन्नेले चाहिँ नि ल्याएको, पास गर्ने यो हो नि त। सुभाष नेमाङ भन्ने एउटा किराँतीको बच्चोले देश द्रोह गरेको छ भने यहाँ केही चाहिँ तथाकथित बाहुनले त सके सके, एउटा किराँतीको बच्चाले चाहिँ धर्म राख्छ भनेको उसले पनि स्वाहा बनाइदिए कुर्सीका लागि। त्यो कन्या
त्यहाँको अहिलेसम्म बजेट आएको छैन
दिया भए पो आउनु भने उनीहरूका खल्तीमा गयो।
साङ्घाई ग्रुपको
चुनाव जब आउँछ सूचना र मोटो रकम गइहाल्छ।
सुभाष नेमाङलाई।
अनि ल हेर्नुहोस् त। तर त्यो एउटा कुरो मलाई अचम्म के लागिरहेको छ, इलाम जस्तो जिल्लामा त्यो इलाम चाहिँ तपाईँको चाहिँ अलिकति साक्षरमा राम्रो चाहिँ तपाईँको चाहिँ नेपालको सबैभन्दा नम्बर 1 हो नि त जिल्ला। त्यहाँका विद्यार्थी सङ्गठनहरू किन चाहिँ कानमा तेल हालेर बसेका छन् के? उठाउनु पर्दैन आवाज?
त्यहाँका जनता पनि मौन देखिन्छन्। अहिले त नगर सरकार, स्थानीय सरकार के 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 कुरा पनि आइराखेको छ।
ओ यही छ र त चाहिँ नेपाली नै हुन सकेन नि त इलामका जनता पनि। मैले बारम्बार चाहिँ भन्न खोजेको कारण चाहिँ यो थियो कि सर, नेपाली भएर सोचेको भए पो त्यो साङ्घाईले चाहिँ किन चाहिँ राज्यलाई चाहिँ ट्याक्स बुझाएन भनेर चाहिँ त्यो आवाज उठ्थ्यो त। काङ्ग्रेस भइदिएका छन्, एमाले भइदिएका छन्, माओवादी भइदिएका छन् नि, कहाँबाट चाहिँ सोच्छन्?
यो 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 त्यो भयो त्यहाँको एउटा समस्या।
तपाईँको चाहिँ गिदी हुनुपर्ने ठाउँमा लिदी भएपछि कहीँबाट हुन्छ?
यो झापाको के हो, यो झापाको लफडा के हो दिल्लीजी?
कुन चाहिँ गिरिबन्धुको?
तपाईँ त झापाकै मान्छे पनि हो, तपाईँ गिरिबन्धुको यहाँको लफडा के हो बताउनुहोस् त।
होइन, गिरिबन्धु टी स्टेटको त कुरो यस्तो छ नि त सर।
अहिले यो सट्टा भर्नाको चर्चा किन आइराखेको छ यो बिचमा?
होइन, अहिले यो त पहिले पनि आयो नि त, पद्म अर्यालकै पालामा आयो होइन।
पहिला गरेको पनि हो
तथाकथित चाहिँ तपाईँको चाहिँ त्यो के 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 भूमि सुधार मन्त्री बनाउँदी टोकन पनि त ल्याप्प चाटेको छ नि त, कुत्ताको कामै चाट्ने हो, थाहा छ नि तपाईँलाई, चाटिहाले। दीपक मल्होत्राको चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष चाहिँ संलग्नता छ त्यहाँ गिरिबन्धु टी स्टेटको चाहिँ त्यो जग्गामा। यो त चाहिँ राजा महेन्द्रले 2021 सालमा चाहिँ भूमि सुधार ऐन चाहिँ तपाईँको चाहिँ लागू गर्ने बेलामा अब के के गर्ने भन्दा त्यहाँका चाहिँ तपाईँको चाहिँ धनाढ्यहरू जुन छन् नि जमिनदारीहरू, उनीहरूले चाहिँ जग्गा चाहिँ जोगाउनको निमित्त कम्पनीमा चाहिँ दर्ता गरेर राखे हुन्। त राजवंशीहरूको बुध किरण टी स्टेट कि के अरे त्यो झापाको त्यो अझ गिरिबन्धुभन्दा अझ पुरानो हो त्यो। त्यो चाहिँ कस्तो भन्दा उनीहरू चाहिँ अब त्यहाँका जमिनदारी अलिकति चाहिँ नाम कलिएका राजाहरू जाँदाखेरि बस्ने ठाउँ हो कि त्यो उनीहरूको घर। त्यसैको सिको सिक्दै चाहिँ यतापट्टि चाहिँ तपाईँको चाहिँ भगवान् गिरी नै हो जस्तो लाग्छ मलाई होइन। भगवान् गिरीले चाहिँ नि त्यो चाहिँ जग्गा चाहिँ त्यहाँ चाहिँ कम्पनीको चाहिँ नाममा राखेको हो कि 100-150 बिघा त यिनीहरू त यतापट्टिको चाहिँ नि त्यो खाइहाल्यो पोलेर होइन बस पार्कको नाममा।
बसपार्क बनाउने नाममा।
त्यसमा चाहिँ खै मैले सुने चाहिँ नि मनकुमार गौतम अनि केशव कुमार बुढाथोकीको पनि संलग्नता छ भन्ने सुनेको थिएँ मैले। त्यसमा चाहिँ तत्कालीन चाहिँ नि तपाईँको यो भूमि सुधार के आयोग गठन गरेको थियो नि, त्यसको चाहिँ अध्यक्ष एकजना गाई प्राणी छन् घनेन्द्र बस्नेत भन्ने चाहिँ अध्यक्ष थिए त्यहाँ। ती घनेन्द्र बस्नेतलाई चाहिँ फुटी कौडी पनि दिएनछन्, उनी चाहिँ उठन नारायण के।
होइन यो यो
अब यहाँनिर तपाईँको के छ भन्दाखेरि त्यो जुन अहिले त तपाईँले गिरिबन्धु टी स्टेटको चाहिँ जुन कुरो उठाउनु भयो त्यो अर्ब जति त तपाईँको चाहिँ चलखेल भइसकेको छ, त्यो खर्च भइसकेको छ यिनीहरूको। कुरा बुझ्नु भएन? दीपक मल्होत्राले पनि सबै पाउने होइन, फेरि आधा आधा जति चाहिँ कति 60-40 को के छ त्यो प्रशासन मिलाउने, सिडिओ मिलाउने, एलडिओ मिलाउने, डिएफओ मिलाउने, अनि तपाईँको चाहिँ नेता होइन कार्यकर्ता प्रशासन अगाडि बढ्नु सबै सेटिङ मिलाउने चाहिँ झापामा त्यो ठुटे नेता झोले नेता सबै मिलाउने एकजना राई छन् के, त्यो झापामा निकै कहलिएका व्यक्ति हुनुहुने, नाम ठ्याक्कै मैले बिर्सेँ अहिले होइन, राई नै हुनुहुने।
स्थानीय ठुटे नेता टाउक हुके बैठके सबै मिलाउँदै धन्दा गर्नु पर्यो त्यहाँ त। नाम भनिदिनु न के राई हो।
अब उनले नै त्यो चाँजो पाँचो मिलाउने, अघिल्लो पल्टमा पनि उनी नै थिए भन्ने कुरा आएको छ होइन। यो सारा कुराहरूले के देखिन्छ भन्दाखेरि त्यो चाहिँ नि तपाईँको चाहिँ नि सकिहालौँ, जस्तो सरकारी स्वामित्वमा रहेकाहरू त चाहिँ तपाईँको लङ्गडो बनाइहाले यिनीहरूले। जति पनि चाहिँ कृषि योग्य चाहिँ जमिन थिए त तपाईँको चाहिँ त्यहाँ जुन बागवानी प्रयोगशाला केन्द्रहरू जे जे थिए नि त त्यो त समाप्त पारिहाले। समाप्त पार्ने क्रममा के हो भने त्यो त राज्यको पो हो त, अब व्यक्तिको पनि सिधाइदिउँ त भन्ने हिसाबले चाहिँ लागि परेका छन् माफियाहरू। तपाईँको चाहिँ त्यहाँ भरतपुर चाहिँ तपाईँको चाहिँ ऊ रामपुर कृषि क्याम्पसको चाहिँ छ नि, त्यहाँ अब क्रिकेट भनेर बिचरा त्यो धुर्मुसलाई चाहिँ त्यो दुरुपयोग गरिहाले।
कृषि क्याम्पसमा उहाँ खेल मैदान भनेर सिधाइदियो,
कुरा बुझ्नु भएन, सिद्ध्याउनु छ नि त। इटारीको चाहिँ तपाईँको चाहिँ नि के गरे भन्दाखेरि त्यो जुट फ्याक्ट्री छ नि, जुट मिल के, रघुपति जुट मिल, अब त्यो जुट उत्पादनको लागि राखेको जमिनमा के गर्यो भने माफियाहरूले रङ्गशाला बनाइहाले। अनि अलिकति मेरो विकासको विरोध नगरे भनिहाल्छन् फेरि यिनीहरूको रेडिमेड उत्तर के। अब अहिले चाहिँ आएर ठ्याक्कै तपाईँको गिरिबन्धु टी स्टेटको चाहिँ भनेको चाहिँ के हो भन्दाखेरि त्यहाँ श्रमजीवी यी चाहिँ तथाकथित कम्युनिस्ट आफूले आफूलाई कम्युनिस्ट भनेर चाहिँ घोषणा गर्ने जुन छ नि अर्का यो तपाईँको चाहिँ नि पशुहरूको चाहिँ झुन्ड। अब यो झुन्डले के भनिरहेछन् भन्दाखेरि चाहिँ तपाईँको हामी चाहिँ नि श्रमजीवी जनताको पक्षमा छौँ भन्छन् नि हरामखोरहरू। त्यहाँका चाहिँ नि श्रमिकहरूको चाहिँ तपाईँको चाहिँ त्यहाँ उठीबास लगाउने हो त त्यहाँ श्रमिकहरूलाई। अब त्यहाँ घाँस काटिने कुरा रोजगार खोसेपछि त घाँस काटिएन भने ल व्यवस्थापन कसरी गर्ने तिनीहरूलाई?
त्यो घाँस काटिने कुरा छ त्यहाँ। राज्यको एउटा औद्योगिक संरचना पनि ध्वस्त हुने भयो नि।
अब यिनीहरूले कमसेकम जुन अब चिया तपाईँलाई भनिदिन्छु, नेपालमा सबैभन्दा बढी चिया उत्पादन हुने जिल्ला भनेको तपाईँको झापा हो कि, कुरा बुझ्नु भएन? अब भनाइ नै छ फेरि मेची अञ्चलका चार जिल्ला, पहिले पहिले एमालेका लाल किल्ला भन्थे नि, तर खास चाहिँ तपाईँको के हो भने झापाको खेती इलामकी केटी, पाथरको बगडा ताप्लेजुङको झगडा चारमल ख्याल ख्याल भन्ने पारा छ त्यहाँ। कुरा बुझ्नु भएन? झापाको खेती नै हो फेरि तपाईँको चाहिँ नि तपाईँको बाँच्नका लागि खाना त पाउनु पर्यो होला नि त। ल चिया त तपाईँको चाहिँ नि चियाका पाराखीहरू संसारभरि छन्, एउटा अक्सन हाउस त नि राखिदियोस् त नेपाल सरकारले, किन सक्दैन? ल भन्नुहोस् त, सक्दैन किन?
यसको विकल्प के हो त डिलीजी? यसलाई रोक्ने विकल्प के हो?
विकल्प के हो भन्दाखेरि तपाईँको चाहिँ नेपालमा जुन अहिले व्यवस्था चाहिँ अरूले लादेका छन् यो व्यवस्थाको जर र किलो उखेलेर नेपाली जनताले फाल्न सकेनौँ भने तपाईँ हामी चाहिँ भनेको दरिद्र भनेको के हो, दरिद्री भनेको के हो, हामीले चाहिँ पढे होलौँ हेरे होलौँ चाहिँ होइन, विभिन्न चाहिँ साइडमा गएर कोसोभोका होइन,
होइन डिलीजी, तपाईँलाई त्यहाँको संरचना बिग्रिँदा यति चिन्ता लाग्यो
रुवान्डाका बुरुन्डीका त्योभन्दा तल्लो स्तरमा चाहिँ हामी पुग्दैछौँ।
होइन? तपाईँलाई त्यहाँको गिरिबन्धु टी स्टेटको त्यो संरचना ध्वस्त गर्न लागे भनेर तपाईँलाई यति चिन्ता लाग्यो। तपाईँ काठमाडौँमा बस्नु भएको छ, झापाको मान्छे भए पनि, तर त्यहीँ रोजगारी गरेर जीवन धानेका मान्छेहरूलाई चाहिँ यसको खासै मतलब नभएको हो कि उनीहरू असमर्थ भएका हुन् कि के हो त?
किन नहुनु, किन नहुनु?
अब उनीहरूको भन्दा बढी चिन्ता तपाईँ गरिराख्नु भएको छ, तर त्यहाँका जनताहरू, त्यहाँका मजदुरहरू, त्यहाँका त्योसँग सम्बन्धित मान्छेहरू, त्यहाँका स्थानीयहरू त कोही पनि यो विषयमा त्यत्रो बोलेको देखिँदैन।
अनि उनीहरूको आवाज तपाईँहरू जस्ता चाहिँ नि सञ्चारकर्मीहरूले चाहिँ ल्याउनु पऱ्यो नि त टिपेर। तपाईँ पनि काठमाडौँमै बस्ने, मलाई चाहिँ झापा मान्छे काठमाडौँ आएर बसी भन्नुहुन्छ, अनि तपाईँ पनि त झापाकै होला नि त, तपाईँले पनि त लिनु पर्थ्यो नि त, किन नल्याएर? झापामा अरू पत्रकारिता गरेर कोही छैनन् अरे त्यहाँ, किन नल्याएर? यो सबै सेटिङमा चल्छ काम कुरो, कुरा बुझ्नु भएन? अब यहाँ बालेन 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 भनेर चाहिँ मेयर बालेन भनेर चाहिँ यहाँ जनताले मत हाल्यो नि त। तर अब अहिले आएर चाहिँ के भयो त भन्दाखेरि सम्झौता गरे तपाईँको चाहिँ त्यहाँ सिस्टल क्षेत्रका चाहिँ जनताका प्रतिनिधिहरूले, अब अरू त्यहाँका स्थानीयले गरे। टाउको चाहिँ फुटो कसको भन्दाखेरि स्थानीयको फुटो नि त, फुटो पऱ्यो न, घाइते भइसके हो।
बन्चरे डाँडाका मान्छे घाइते भइसके, पुलिस दमन भइसकेको छ, राज्य आतङ्क सिर्जना भएको छ त्यहाँ।
भनिसके पछाडि भोलि चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ गैर कानुनी काम चाहिँ यदि हुन लाग्यो भने र त्यहाँका चाहिँ नि मजदुरहरूले चाहिँ विद्रोहको स्वर निकाल्यो भने त गोली ठोक्छ चाहिँ राज्य प्रशासनले। के कुरो गरे तपाईँले? यिनीहरू त त्यो हिसाबले चाहिँ शासन सत्तामा बसेका छन् नि त। खर्बौँको कुरो छ त्यहाँ, कहाँ 1 अर्ब 2 अर्ब 5 अर्ब 10 अर्ब होइन नि त सर, त्यो त खर्बौँ खर्बका चाहिँ तपाईँको चाहिँ पैसाको कुरो छ त्यहाँ। किन भन्दाखेरि महेन्द्र राजमार्ग
भनेपछि जनता दबाएरै भए पनि लुटपाट चाहिँ मचाउने भन्ने।
होइन, जनता त यिनीहरू चुनावकै दिनसम्म त हो नि जनता भने त भोलिपल्टदेखि लाताले हानेर फाल्दै भइगयो नि। जनताले आफ्नो महत्त्व आफूले पनि त बुझ्न सकेन नि त। देशद्रोहीहरूका कुरा सुन्नु हुँदैन, देशद्रोहीका पछि लाग्नु हुँदैन, देशद्रोहीलाई मतदान गर्नु हुँदैन भन्ने सामान्य चाहिँ चेतना पनि छैन जनताको भन्दाखेरि यस्ता जनतालाई प्रशासनले नबुटेर कस्तालाई बुट्छ?
जब कि मतदान गर्नु भनेको हामीले चाहिँ सत्य कुरो बोल्यौँ भनेदेखि गोली ठोकै भनेर चाहिँ लाइसेन्स दिए होइन त्यो देशद्रोहीहरूलाई जनताले, अनि भुट्दैन। के कुरो गरे? जनताको चाहिँ आवाज, सत्य आवाज चाहिँ यहाँ सुन्ने कोही छ? यहाँ यो व्यवस्थामा कोही छ? ल भन्नुहोस् त। तपाईँको बिर्ताबोटदेखि चाहिँ पूर्वपट्टि तपाईँको झन्डै 1 किलोमिटरको हाराहारीमा छ त्यो चाहिँ गिरिबन्धु टी स्टेट, त्यो मूल चाहिँ तपाईँको चाहिँ महेन्द्र राजमार्गले चाहिँ भेट्ने उत्तर दक्षिण पनि हो कि होइन भन्नुहोस् त। कति सौन्दर्य चाहिँ एउटा छ नि, सौन्दर्यको चाहिँ प्रतीक हो गिरिबन्धु टी स्टेट। बिहान पनि चाहिँ तपाईँको चाहिँ मर्निङ वाक गर्दै चाहिँ त्यो क्षेत्र चाहिँ हिँड्यो भने पनि आँखाको पनि एक्सर्साइज हुन्छ। त्यहाँ त तपाईँको चाहिँ चराचुरुङ्गीहरूको वासस्थान हो। त्यहाँ विश्वमा चाहिँ दुर्लभ कहलिएका चराचुरुङ्गीहरू पनि बस्ने गर्छन् त्यहाँ। कतिसम्म हुँदो रहेछ भने भूमाफियाहरूको हेर्नुहोस् है चलखेल। म मुलुकमा राजा राष्ट्र चाहिन्छ होइन भने यो राष्ट्र चाहिँ पतनको मार्गमा गयो भनेर भन्छु नि। कतिपयलाई के भ्रम रहेछ भनेदेखि डिल्लीराम खनाल र राजाको चाहिँ एकदम प्रत्यक्ष चाहिँ नि यिनीहरूको चाहिँ होइन साँडगाँठ छ, भेटघाट हुन्छ होइन, कुरो चल्छ भन्ने चाहिँ एउटा ठुलो भ्रम पालेका छन् केही चाहिँ तपाईँको चाहिँ नि भूमाफियाहरूले। र मलाई नि के भने भनेदेखि सर हेर्नुहोस् है, अस्ति पनि भने त्यही दमको चिया बगान जुन छ नि हिमालय गुड्री, ल अरू पर्दैन, त्यही सट्टा भर्ना गर्न पाइहाल्छ, अहिले ऐन पनि आउँदैछ त्यस्तै। अलिक तल तल कता किन्दा भएको यो हाइवेदेखि उत्तरपट्टिको हामीलाई मिलाइदिनुहोस् न खनाल सर, तपाईँलाई एक कट्ठा फ्रीमा भयो, ल मिलाइदिनुहोस् त, म भन्छु नि त गाँठे मलाई। अनि म दमको हिमालय चाहिँ तपाईँको चाहिँ त्यो चिया बगानको चाहिँ एक कट्ठाको चाहिँ के मैले चाहिँ गिद्धे दृष्टि लाउने मान्छे परेँ म। हेर्नु त यिनीहरूलाई त्यो छ, एक कट्ठा त चाहिदिइहाल्ने अरे, जग्गा चाहिहाल्यो, जग्गा त देख्नै हुँदैन नि त।
ज्ञानेन्द्र सरकारसँग कुरा गरिदिइहाल्नु पर्यो दिल्लीजी भन्छन्,
अब गरिदिइहाल्नु पऱ्यो, भइहाल्नु पऱ्यो, पूर्जा उठेर आइहाल्नु पऱ्यो, प्लटिङ सुरु गरी पो कुरा गर्छन् त।
गरिहाल्ने, तपाईँलाई एककट्ठा दिइहाल्छौँ भन्छन्।
अर्को ग्रुप आएको छ त्यो चाहिँ अलिक अगाडि, त्यसले चाहिँ 2 कट्ठा भनेको थियो मलाई।
अब नि दिल्लीजी यस्तो एउटा कुरा नि
अब यहाँ सुन्नु न, कतिपय मान्छेहरू त कस्तोसम्म मैले भेटेको छु भने जो चाहिँ नि अब त्यो राप्रपासँग सरकारै छैन, नलेना नदेना, आँखा गाडेर छन् चाहिँ त्यहाँ तपाईँको चाहिँ नि हिमालय गुड्रीमै पनि हाइवेदेखि उत्तरपट्टिको कसले हल्ला गर्यो मलाई थाहा छैन, बिक्री भएर राखेर छन् राजाले भनेर चाहिँ हल्ला पुगिसकेको छ, यो अलिक धेरै वर्ष अगाडिदेखिको त्यो हल्ला हो। अब के भन्छन् त माफियाहरू भनेदेखि थपक्क कमल थापाको पार्टीमा छिरेर त्यहाँनिर रातो सिउँदोमा चाहिँ अब सिन्दुर लगाइहालेछन्। अनि के गरेको अरे भनेर सोधेको, अब राजाको चाहिँ नि पार्टी राप्रपा, राप्रपाको अध्यक्ष कमल थापा, कमल थापाको पार्टीमा छिरिसके पछाडि त जग्गा भ्याउन पाइहाल्यो। यस्ता छन् अब मान्छेहरू, केही लाग्छ सर ल भन्नुहोस् त।
दिल्लीजी, हामी यो एउटा नि यो गम्भीर भन्न यो रमाइलो हाँस्ने भन्दा पनि एउटा गम्भीर खालको र राष्ट्रिय समस्या होइन, यो एउटा गम्भीर किसिमको समस्या हो देशको निम्ति।
त्यो चाहिँ मलाई प्रत्यक्ष भने हुनाले होइन,
यस्तो खालको चरित्र, यसलाई रोक्ने विधि के हुनसक्छ दिल्लीजी? यस्तो खालको अराजकता, यस्तो खालको वितण्डता, यस्तो खालको के भन्छ भस्मासुरे प्रवृत्तिलाई अन्त्य गर्नका निम्ति यसको विकल्प के छ भन्नुहोस् त?
विकल्प भनेको अहिले वर्तमान जुन तथाकथित व्यवस्था चाहिँ विदेशीले थोपारिदिएका छन् नि हामीलाई, जनता मिल्नु पर्यो, यो व्यवस्था चाहिँ फालिदिनु पर्यो, समस्याको समाधान त थिइन्छ।
यो एउटा कुरा हो। अर्को कुरा, हामी कुराकानीको अन्तिम चरणमा छौँ, विषयवस्तु धेरै छन् तपाईँसँग गर्नुपर्ने, तपाईँले ध्यान दिने खालका विषयहरू थुप्रै छन्। अहिले पछिल्लो समय काठमाडौँको फोहोर द्वन्द्वको विषय बन्न थालेको छ। बञ्चरी डाँडामा मान्छेको टाउको फुटिसक्यो, कुटाइ पाइसके जनताले, सर्वसाधारण गाउँका मान्छेहरूलाई कुटपिट गरिएको छ। अनि काठमाडौँका मान्छे फोहोर गर्ने, लगेर थुपारिदिनु पर्ने बञ्चरी डाँडाका जनताका आँगनमा, यो कति जायज कुरा हो भन्ने पनि अहिले प्रसङ्ग उठेको छ। र फेरि दमनका साथ त्यहाँ फोहोर फ्याँक्ने समझदारीको कुरा छैन, मारपिटद्वारा फोहोर फ्याँक्ने भन्ने खालको कुरा उठेको छ।
मैले अघि तपाईँलाई भनेको थिएँ नि गिरिबन्धु टी स्टेटको त्यहाँका चाहिँ श्रमिकहरूले चाहिँ आवाज उठायो भने प्रशासनले गोली ठोक्छ भनेको थिएँ नि।
यो के भएको हो बताउनुहोस् त,
बञ्चरी डाँडा यो सिटोलका चाहिँ जनताहरू त धेरै भाग्यमानी रहेछन्, लौरो मात्रै हानेछ, कुरा बुझ्नु भएन।
यो कति जायज कुरा हो? फोहोरको बारेमा के भन्नुहुन्छ भन्नुहोस् त?
यो सुन्नु जायज, यो त तपाईँको चाहिँ 62 63 ताकै नै चाहिँ त्यहाँ जाइकाले होला क्यारे, 3 अर्ब चाहिँ दिने, त्यस पछाडि चाहिँ यहाँ अहिले व्यवस्थापन गर्ने भन्ने हिसाबले चाहिँ कुराकानी अगाडि बढाएको छ। 3 वर्षभित्रैमा त सबै चाहिँ त्यो म्यानेजमेन्ट गर्ने भन्ने कुरो थियो। तर अब यी भस्मासुरहरूले के गरे भनेदेखि त्यो जुन वातावरण, त्यो प्रभाव, त्यो जुन एउटा आई भन्छ नि, त्यो प्रतिवेदन चाहिँ तयार गर्नु पर्ने, 3 वर्ष त्यो प्रतिवेदनै तयार गर्न सकेन। अनि यी काम चोरहरूले दिने काम गर्छन्, दुर्गन्ध फैलिन नदिने, महामारी लागोस्, महामारी भइसकेपछि मान्छे अस्पतालमा जानु परेन, अनि नेपालमा चाहिँ नि औषधिको औषधि फ्याक्ट्री कहाँ छ? उ त्यो बबरमलको त्यो खै साई औषधि लिमिटेड नेपाल खै कहाँ पोलेर खाएन 46 साल पछाडि यी देशद्रोहीहरूले। जडीबुटीको चाहिँ त्यो पनि बन्द गराए, वैद्यखाना लगभग लगभग बन्द नै छ भने पनि हुन्छ। अनि नेपालमा चाहिँ औषधि उत्पादन गर्ने उद्योगै छैनन्। अनि सबै पैसा चाहिँ बाहिर जानु परेन भए चाहिँ जनतालाई उपचार गर्न भनेर यो मेडिकल माफियाहरूको चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि कालो करतुत हो यो। कुरा बुझ्नु भएन? मान्छेलाई चाहिँ यो सुगर, प्रेसर, थाइरोइड यो दुनियाँ चाहिँ अहिले रोग आएको छन् नि,
यो फोहोरमा पनि मेडिकल माफिया छन् जोडिएका?
किन जोडिँदैन त? यहाँ त भूमाफिया पनि यी छन्, ऊर्जाका माफिया पनि यी छन्। थाहा छ कि छैन तपाईँको? अहिले 18-19 करोड लागतमा 1 मेगावाट चाहिँ विद्युत उत्पादन हुन्छ होइन, लागत त त्यो छ नि त। काठमाडौँको फोहोर अहिले जुन चाहिँ छ नि 60 मेगावाट विद्युत उत्पादन हुन्छ, कुरा बुझ्नु भएन? अनि यहाँ चाहिँ विद्युतका माफिया लागेका छन्, किनभने त सस्तोमा बन्छ नि त, सस्तोमा बन्छ
होइन, बनाए सस्तोमै लिएर पनि त बनाइदिएर फोहोर व्यवस्थापन गरिदिए त हुन्थ्यो भन्ने छ नि त जनताको चाहना।
हो। अहिले तत्कालको लागि चाहिँ के चाहिँ भन्नुभयो तपाईँले, के भन्नुभयो?
ए बाबा यो फोहोर चाहिँ जसरी भए पनि व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने छ यहाँ जनताको चाहना,
होइन, जसरी भए पनि यो फोहोर यसरी फोहोर होइन भने क्या यो मोहर हो, पैसा हो यो। विदेशतिर भए त नि 1 केजी फोहोर बापत चाहिँ सरकारले चाहिँ पैसा दिन्छ।
तर यहाँ त लाठो हानेर फोहोर फ्याँकिरहेछ।
अनि दानवको चाहिँ त्यसै चाहिँ पशुपति शर्माले गीत गाउँछन्, हजुर बानी यसै मरे बाउनी त्यसै मर्छन्, हाम्रो गति त्यही हो कान्छा विकास कहिले गर्छन्, गर्ने काम केही होइन ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। अनि लुट्नु परेन, यमराजको शासनमा चाहिँ लुट्न त नैसर्गिक अधिकार छ, लाइसेन्स चाहिँ जनताले दिएका छौँ नि त, भोट हालेका छौँ कि।
जिलेजी यसो भनेर गाली गरेर मात्रै समाधान हुँदैन क्या। यो फोहोरले उत्पन्न गरेको सामाजिक द्वन्द्व, यसले उत्पन्न गरेको महामारी र चाहिँ वातावरणीय पोल्युसन र अब यसको समाधान भन्ने विषयमा पनि सोच्नु पर्यो नि।
त सुन्नु न, समाधान गर्न
तपाईँ जस्ता मान्छे बुरुक बुरुक उफ्रेर अनि यसो र उसो यमराजको शासन भनेर मात्रै भयो त?
त कसको शासन त?
जसुकैको हो शासन, तर नागरिकको भूमिका पनि होला नि त।
के धर्मराज युधिष्ठिरको शासन छ मुलुकमा अहिले?
अब यसको विकल्प के?
त नागरिकको भूमिका के त? नागरिक
तपाईँको धारणा के हो? यो फोहोर बञ्चरे डाँडामा किन फ्याँक्न दिएनन् जनताले? लगेर फ्याँक्नुहुन्छ कि हुँदैन? यो के हो बताउनु न।
होइन, एकछिन सहमति भइसके पछाडि सहमति कार्यान्वयन हुनुपर्छ, कुरा बुझ्नु भएन? अहिले यो तत्काल चाहिँ यो जुन विकराल चाहिँ अवस्था जुन छ, यो त भोलि चाहिँ तपाईँको नुवाकोटका जनता पनि त प्रताडित हुन्छ नि त। यसै पनि प्रताडित चाहिँ छँदैछन् त्यो फोहोरको चाहिँ दुर्गन्धले होइन। मैले चाहिँ यो बारेमा हिजो पनि भनिदिएको छु अलिकति, के हो भन्दाखेरि जस्तो अलिकति चाहिँ महानगरको चाहिँ राम्रो बजेट पनि त्यहाँ जाओस् नि त त्यो क्षेत्रमा। अहिले तत्कालका लागि चाहिँ के गरौँ भन्दाखेरि विरोध नगर्थ्यौँ र दीर्घकालीन योजना ल्याउँ। यहाँ तपाईँको कस्तो छ भन्दाखेरि यहाँ जति पनि चाहिँ नेपालका चाहिँ हरेक विषयमा चाहिँ यो कलेज टप गर्ने विद्यार्थीहरू हुन्छ नि, फर्स्ट सेकेन्ड थर्ड, यहाँ नेपालमा छँदै छैन। सबै चाहिँ अमेरिकामा छन्, नासामा काम गर्ने छन् साइन्सका विद्यार्थीहरू। अनि जे जे चाहिँ बनाउनु पर्ने, जे जे प्रविधि टेक्नोलोजी बनाउनु पर्ने नि त उनीहरूलाई यहीँ ल्याएर बनाऊ न भन्दाखेरि त नेपालको सरकारले सक्दैन नि त। अनि अमेरिकाले मसँग छ है त्यो प्रविधि भन्छ, अनि त्यो बनाउँछन् नेपालीले उहीँ। अनि हामीले चाहिँ महँगोमा किन्नुपर्छ हरेक कुरा। कृषिमा त्यस्तै छ, प्रविधिमा त्यस्तै छ, हरेक कुराहरू चाहिँ नि हामी चाहिँ दिनानुदिन महँगीमा गएको छौँ। अब फोहोरको कुरा चाहिँ जे के भन्छु भन्दाखेरि अमेरिकाकै नासामै कार्यरत नेपालीहरू अहिले त नेपालमा पनि केही केही छन् होइन, उनीहरूसँग राम्रो योजना छ होइन।
होइन, ठिक छ, त्यो ल्याएर व्यवस्था गरौँ भन्नुभयो तपाईँले,
अब यो होइन, मैले दीर्घकालीन रूपमा मैले के भने जस्तो तत्कालको लागि अहिले त्यहाँ अवरोध नगरिदिउँ, यतिका वर्षसम्म
नगरिदिउँ। त्यहाँका जनतालाई पनि शिक्षा स्वास्थ्य रोजगारीमा राहत दिउँ, नगरपालिकाको मोटो बजेट त्यहाँ दिउँ जनतालाई।
राहत दिउँ दिउँ दिउँ
त्यस पछाडि यसलाई अहिले तत्कालको अस्थायी समाधान गरे पनि
तत्कालका लागि चाहिँ, किनभने यो महामारीको चाहिँ विकराल रूप होइन, केही समय चाहिँ, र त्यस पछाडि भनेको दीर्घकालीन।
लाई अहिले त्यहाँ व्यवस्थापन गरेर
जस्तो अहिले के छ भने कुहिने फोहोर नकुहिने फोहोर जुन छ नि, फलवा सुन्नु न आदि इत्यादि जे छन्, त्यसको लागि नगरपालिकाले प्रत्येक चाहिँ टोलमा होइन कति कतिवटा चाहिँ ल्याइदिन्छ त, ल्याइदिनु पऱ्यो नि त।
जाउँ भन्ने तपाईँको कुरा हो। अनि ठिक छ, यी चर्चा भइराखेका छन्, तपाईँले पनि भन्नुभयो।
जस्तो एउटा घरबाट तपाईँको चाहिँ नि 10 केजी फोहोर दैनिक चाहिँ कलेक्ट भयो, कुरा बुझ्नु भएन, 100 रुपियाँ दिनु पऱ्यो नि त, दिनु परेन? किन फोहोर किन्ने हो के? यहाँ त सित्तैमा लगाएका छन्। अनि काठमाडौँको फोहोर सित्तैमा लगेर यिनीहरूले चाहिँ नि उहाँ
सिसडोल र बञ्चरे डाँडामा फ्याँकेका छन्,
फ्याँकेका छन्, अनि कुटाइ पनि त्यहाँका जनतालाई
फोहोर पनि उनीहरूलाई, कुटाइ पनि उनीहरूलाई, यो त भएन।
ल हेर्नु उनीहरूलाई यो भएन। त्यसो भए हुनाले दीर्घकालीन योजना तुरुन्तै चाहिँ सुरु, यो तुरुन्तै सुरु गर्न सकिने काम हो कि सर, यसलाई लामो समय चाहिँदैन।
जस्तो तपाईँको चाहिँ अमेरिकाको राष्ट्रपति निर्वाचित हुन्छन् नि, निर्वाचित हुने बित्तिकै यहाँको जस्तो केपी ओलीले चाहिँ नि यो सदनको शपथै नखाइकन विद्या भण्डारीसँग चाहिँ प्रधानमन्त्रीको शपथ खान गएको थियो नि, त्यहाँ त्यस्तो हुँदैन, 2.5 महिना लाग्छ। त्यो 2.5 महिना चाहिँ किन दिएको त अमेरिकाले चाहिँ नि त्यो भन्दाखेरि, अब त अमेरिकाको चाहिँ नि राष्ट्रपति भइस्, कार्यकारी होइन, त्यसो हुनाले यो 2.5 महिनाभित्रमा तैँले स्वास्थ्यमा कसलाई ल्याउँछस्, कुन विज्ञलाई ल्याउँछस्, रक्षामा कसलाई ल्याउँछस् होइन, परराष्ट्रमा कसलाई ल्याउँछस्, हरेक क्षेत्रका नीतिहरूका चाहिँ विज्ञ कसलाई चाहिँ तैँले भेला पार्छस् त, देश त चलाउनु पऱ्यो नि त भनेर त्यो 2.5 महिनाको समय उसलाई दिया हुन्छ। र उसले पनि के गर्छ त्यो समयभरिमा भन्दाखेरि तत्त क्षेत्रका चाहिँ हरेक क्षेत्रका विज्ञहरूको एउटा चाहिँ कोर कमिटी बनाउँछ। अनि कसैलाई चाहिँ मन्त्री दिनुपर्ने हो कि होइन, कसलाई के जिम्मेवारी दिनुपर्ने हो कि, हो त्यसरी पो चाहिँ जिम्मेवारी बाँडफाँड गरेर अमेरिका अमेरिका भएको छ त। यहाँ त भने मैले चाहिँ सडकमा ढुङ्गा हाने, मैले 10वटा रेलिङ भत्काएँ, मलाई मन्त्री ले भन्ने खालका सडक छापहरूको चाहिँ तपाईँको जमात भइसके पछाडि अनि काठमाडौँको फोहोर तह लाग्छ, व्यवस्थापन हुन्छ यहाँ? ल भन्नुहोस् त।
डिडीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे समाधान पनि तपाईँले यसो गर्नु उपयुक्त हुन्छ भन्ने खालको कुरा राख्नुभयो, तपाईँ जतिका व्यक्तित्वले त्यो पनि दिनु पर्यो भन्ने एउटा कुरा हो। ठिक छ, तपाईँले राख्नुभयो आफ्नो कुरा। म अलिकति अर्को विषयमा तपाईँलाई जोड्न चाहन्छु। यो पछिल्लो समय प्रचण्डजी नारायण पोखरेलका छोरासँग आशीर्वाद लिन पुग्नुभयो। जुन माओवादीले उनका पिताको हत्या गर्यो, नारायण पोखरेलको हत्या गर्यो, पण्डित नारायण पोखरेल, उनकै छोरासँग आशीर्वाद लिन प्रचण्ड पुगे भन्ने समाचार आयो। यो कस्तो खालको राजनीति हो प्रचण्डको, या कस्तो बाध्यता हो, के हो यो?
लोभले ब्राह्मणको त बुद्धि सकियो, मतवालीका रक्सीले, तामसले धनीको त गरिबहरूका दरिद्रका पीरले भन्छन्। दिनबन्धुको तपाईँले कुरो गर्नुभयो होला होइन, यी लोभी बाहुन हुन्। बेलुकातिर फोन गरेर ल हौ पण्डितजी आउनुहोस् न, फलानु भट्टीमा आउनुहोस् त लाउँ भन्दाखेरि आउने मान्छे हुन् कि यिनी। तपाईँलाई यिनको हिस्ट्री थाहा रहेन रहेछ। जुन चाहिँ आतङ्ककारीले आफ्नो बाउलाई मारे होइन, त्यही आतङ्ककारीले जनमैत्री अस्पताल चाहिँ बनाउने भनेर चाहिँ यिनै दिनबन्धुले चाहिँ वाचन गरे होइन पुराण। अनि अहिले टिका लाएर आएर कुन नौलो कुरो हो? जब ब्राह्मण लोभमा फस्छ नि तब चाहिँ राष्ट्र सिङ्गो राष्ट्र पतन हुन्छ। मैले त्यतिकै भने होइन। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? यस्ता चाहिँ तपाईँको चाहिँ नि अपराधी बाहुनहरू र यिनले चाहिँ जुन पुराण भनिरहेछन् नि, यिनले शास्त्र चाहिँ कहाँ पढे अरे त सोध्नुहोस् न। ठुला कुरा गर्ने हाम्रो अगाडि यी पनि आतङ्ककारीहरूको देशद्रोहीहरूको सङ्गत गर्दा गर्दा यी पनि देशद्रोही भइसकेका छन्। अनि यस्ता चाहिँ अपराधी सोच भएका मानिसहरूलाई न बाउ न आमा न समाज न देश न धर्म केही पनि चाहिँदैन।
ठिक छ, यो तपाईँको यो
नत्र दिनबन्धु जति लोकप्रिय छन् नि पण्डित त लोकप्रिय छन् फेरि
तर तपाईँले त रक्सी नै खान्छन् भन्ने गम्भीर आरोप लाउनु भयो नि
के को तपाईँको चाहिँ उहाँ भन्नु पो भएको छैन, भन्दै पनि फरक पर्दैन के। कतिसम्म भने अरे थाहा छ के अरे, काँधमा हेरो छड्के जनै मुख, यो त किसुनजीलाई भनेको अरे गोर्खामा, काँधमा हेरो छड्के जनै मुखमा जाँडको छोक्रा, नखाइदेऊ न बाहुन बाजे बिउ पालेको कुखुरा भने हो कि यिनलाई छोइला कि कतिलाई के पनि चाहिँ भ्याउन थाल्यो अरे। राँगा भैँसी सुँगुर मुङ्गुर नरम नरम चाना खसी बोका सारा हुन्छन्, सकिँदैन खाना भन्दै कमरे कमरे खाने पनि गर्थे अरे। अहिले पनि चाहिँ तपाईँको चाहिँ नि लुकी लुकी हान्ने नै पार्टी हुने नि कुरा बुझ्नु भएन। जस्तो अहिले मैले चाहिँ नि म पनि चाहिँ एउटा बाहुनको छोरो नि, बुवाले चाहिँ अब यो चाहिँ के के शास्त्र चाहिँ पढ्नु भयो, मैले किन पढिनँ थाहा छ?
दिल्लीजी। यस्तो यो गम्भीर आरोप भए एउटा ब्यासमा बसेर पुराण भन्ने पण्डितमाथि तपाईँले यस्तो आरोप लाउने, ब्यासमा बस्ने पुराण भन्ने पण्डित हुन्,
सुन्नु सुन्नु के को गम्भीर एकछिन एकछिन ब्यासमा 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 बस्ने एकछिन न ल मसँग पनि पण्डितहरू चाहिँ छन्। म जुन अघि मैले मेरो बुवाको कुरा गर्दै थिएँ नि, मैले किन यो चाहिँ पढिनँ, सुन्नु न, मैले किन पढिनँ थाहा छ?
यति गम्भीर आरोप लाउने मान्छेलाई
म पनि माछा मासु दारू पानी खाने नै मान्छे हुँ, फेरि ढाँट्दिनँ म। अब यी चाहिँ ब्यास त भ्यासमा बसे, कस्तो किसिमका चाहिँ ब्यासमा बस्ने यिनी बाहुन परे थाहा छ? व्यास वा व्यासपुत्र वा देहते खदिरम हलम देहते चम खदिरम दानम स्वर्गे झल्लरी मल्लरी भन्ने बाहुन परे। तपाईँलाई केही थाहा छ यसको रहस्य? अहिले जेठ हो नि, अब खेतीको सिजन सुरु हुँदैछ नि त है, बाहुनले हलो जोत्नु हुँदैन भन्ने एउटा भनाइ पनि छ। तर श्रीभद्र शर्माहरूले चाहिँ पहिले नै चाहिँ तपाईँको चाहिँ बाहुन भएर पनि हलो जोत्नुपर्छ भनेर चाहिँ तनहुँ लमजुङतिर चाहिँ त्यो अभियान चलाएका रहेछन्। पुराण भन्दै रहेछन् पण्डितले ब्यासमा बसेर छोरो टुक्टुक्क आइपुगेछ कि, अनि इसारा गरेछन्। अनि के भयो भन्दाखेरि अब यसो श्रीमद् भागवतलाई ढोग्ने यसो बहाना बनाएर बाउलाई छ्यास भने हलो भाँच्यो जोता जोतै भनेछ, चुप लाएर उता गएर बस भनेछन्। अनि भगवान्ले यसो भन्नुभयो भनेर त्यहाँदेखि त पुराणको त मिलाएर भन्दै जाँदाखेरि छ नि सर, एक्कासी कहाँबाट के भन्दैछन् भने व्यास बा व्यास पुत्र बा देह ते खदिरम अलम देह तेचम खदिरम दानु स्वर्गे झल्लारी मल्लारी भनेर लगाइदिएछन्। संस्कृत बुझेन अब यता भक्तजनहरूले कुरा बुझ्नु भएन। गुरु यो अलिकति बुझेर त प्रश्न पारिदिनुहुन्थ्यो कि भन्दाखेरि होइन, व्यास बा व्यास पुत्र बा भन्नाले व्यासमा बसेर चाहिँ पुराण वाचन गरिरहेका पण्डितलाई वा उनका छोरालाई आजको दिनमा खयरको हलो दान दिएपछि सिधै स्वर्ग पुगिन्छ भनेर चाहिँ शास्त्रले भनिरहेको छ भनेर लगाइदिएछ। शास्त्रमा छँदैछ। ओहो लु त्यसो भनेदेखि त कुन ठुलो कुरो, एउटा खयरको हलो ल्यायो ल्यायो, यहाँ पण्डितका छोरा पनि ठ्याक्कै आइपुगेका छन्, सायद पनि राम्रो परेको छ हाम्रो भनेर यसो छोरालाई टिको टिको लगाएर खयरको हलो यस्ता खालका बाहुनका कुरा गरेर साध्य हुन्छ। काली कुत्ती महा उत्तिम खैरी कुत्तिम तसैमा छ, पाङ्री उत्तिम सेती कुत्तिम बर्जियन भनेर चाहिँ जुठो चाहिँ तपाईँको चाहिँ खुवाका चाहिँ बाहुनहरूको नि कुरा गरेर साध्य हुन्छ
दिल्लीजी यो गम्भीर कुरा गर्नुभयो, एउटा ब्यासमा बसेर पुराण भन्ने पण्डितमाथि यस्तो खालको आक्षेप तपाईँले गलत लाउनुभयो भने तपाईँ भागीदार हुनुहुन्छ यसको।
होइन? सत्य कुरो भने मैले एकछिन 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 दिनबन्धुलाई मेरो खुल्ला चाहिँ तपाईँको चुनौती छ। ल होइन, आउन् न मसँग, आउँछन् ठुला कुरा गर्ने,
ल ठिक छ, यो पाटो छ।
ल आउँछ, ल होइन भन्नु मानहानि, सुन्नु न, मानहानि एकछिन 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 मानहानि मुद्दा हाल्नु न त, सक्छन् सक्छन् ल त केमा आउँछन् यिनलाई चाहिँ जाँड बेच्ने मान्छे पनि आउँछन्, यिनीसँग बसेर चाहिँ जाँड खाने चाहिँ साथीहरू पनि आउँछन्।
ठुला कुरा उहाँले गर्नुभएको छैन, खालि प्रचण्डसँग किन भनेपछि यो हिजोको द्वन्द्व, हिजो आफ्ना बाउको हत्या, यी कुनै कुराले उनलाई छोएन भन्ने कुरा हो तपाईँको?
है छुँदैन नि त मान्छे अपराधी गतिविधिमा चाहिँ त्यो लागेका मान्छेहरूको सङ्गत पाएपछि ऊ पनि अपराधी हुन्छ कि
दिल्लीजी यो कुरालाई यहीँ रोकेर,
नत्र दुर्योधनको नुन खाएपछि चाहिँ तपाईँको द्रोणाचार्य कृपाचार्य भीष्म त बोल्न सकेन द्रौपदीको चिरहरण गर्दा। अपराधीको सङ्गत गरेपछि कहाँबाट चाहिँ तपाईँको चाहिँ दिमागले राम्रो काम गर्छ भने
दिल्लीजी तपाईँलाई यहाँ रोकेर अलिकति अहिलेको राजनीतितिरै म तपाईँलाई जोड्छु फेरि नयाँ घटनाक्रम। मलाई प्रधानमन्त्रीको अफर आएको छ भन्छन् माधव कुमार नेपाल, तुरुन्तै तोसे लाउन नपाउँदै मलाई पो आएको छ भन्छन् प्रचण्ड। यता आफ्ना मन्त्री फेर्न सकेनन् माधव नेपालले, यो अफर कताबाट आयो अनि मन्त्री किन फेरिएनन्, यो अलिकति कसरी हेर्नुभएको छ?
होइन। यो मन्त्री चाहिँ के हो भन्दाखेरि नि अब 22 जना होइन माधवसँग जम्मा सांसद, अब आलेसँग 8 जना, किसनसँग त पनि त 8 जना, 8 8 16 अल्पमतमा माधव नेपाल छन्।
8 जना छन्, 16 उता भइगयो।
अनि बिचरा यिनले के गरून् के ल भन्नुहोस् त।
यो एउटा कुरा भयो, मन्त्री फेर्न नसकेको कारण यो भयो।
होइन पार्टी अध्यक्ष स्वयं चाहिँ अल्पमतमा
यो अफर कताबाट आउँछ क्या नेताहरूलाई? अफर आयो भन्छन्, खालि अफर आयो कि अफर आयो भन्छन्।
होइन, यो त ओलीले दिए अफर हो, होइन यो त ओलीले दिए अफर हो। प्रचण्डलाई पनि माधव नेपाललाई पनि उस्तै पारेर झलनाथ पनि उहाँ पनि सर्पदंश भन्न थालिहाल्छन्, केही लाग्दैन त।
यो एउटा
यो ओलीले चाहिँ नि कुटिल चाल चाहिँ चाल्न खोज्यो। तर एउटा कुरो के थियो भनेदेखि नि केपी शर्मा ओलीले जुन अहिले दम्म देखाइरहेका छन्, अब अलिकति तपाईँको कस्तो हुन्छ भनेदेखि यो दाँत अलिक कडा हुन्छ, चाँडै झर्छ कि, जिब्रो नरम हुन्छ, पछि घाटसम्मसँगै जान्छ कि, सबैले मिलाउँदै अगाडि बढ्लान् भने त अब अहिले घनश्याममाथि जाइ लागेका छन्। हुन त जाइ फेरि घनश्याम पनि कति बेकुफ बने, यिनलाई पनि फेरि एउटा जर्मनको चाहिँ एउटा एनजिओले चलाइराखेको खान्थ्यो पिन्थ्यो, फेरि उनको पनि गतिलो त कहाँ छ र, चोखा त कोही पनि देखिएनन् होइन। तैपनि अलिकति आफ्नो गरिमा चाहिँ भावो घटाउनु होइन, मिलाएर लानुपर्ने ठाउँमा अब यसरी चाहिँ व्यक्तिका पछाडि लागेपछि नेपालको वाम आन्दोलन पनि सिद्धियो भन्ने कुरो चाहिँ लगभग लगभग बुझे हुन्छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ दिल्लीजी। यो अमेरिकी पेसिफिक कमान्डका जर्नल तपाईँको चार्ल्स ए फ्लायन 4 दिने भ्रमणमा आउँदै हुनुहुन्छ।
आउँदैछ नि त
यो भ्रमण के का लागि, किन यस बेला यो हुँदैछ? जब शेरबहादुर देउवाको र नेपालका सेनापतिको पनि अमेरिका भ्रमण जाने कुराको चर्चा हुँदाहुँदै यो बिचमा फेरि अमेरिकाबाट चाहिँ जर्नल नेपाल भ्रमणमा हुनुहुन्छ।
सेनापतिको पनि
यहाँ के पाक्दैछ बताउनुहोस् त खिचडी?
होइन। अब फेरि जर्नल पनि तपाईँको चाहिँ नि सुन्नु न, फेरि यो जस्तो उस्तो यो सिँगाने जर्नल पनि होइनन्।
इन्डो पेसिफिक कमान्ड अन्तर्गतको
यहाँ त चाहिँ तपाईँको के छ भन्दाखेरि सिँगाने भन्नुको मतलब के हो भनेदेखि जस्तो नेपालका चाहिँ उच्च पदस्थ व्यक्ति जस्तो रुक्मागत कटोल भन्ने चाहिँ व्यक्तिले पनि त सेनापति भइसकेका मान्छे आफ्नो छोरालाई उमेर सुमेर सर्टिफिकेट मिलाएर सेनामा पठाइदिएको थियो नि त अफिसर। पछि पूर्णचन्द्र थापाले यो के हो, यो आफै चाहिँ भाग्ने कि भगाइदिउँ भनिसके पछाडि चाहिँ राजीनामा दिएर हिँड्या हुन्थ्यो भाइ होइन। अनि यिनीहरू बढुवा हुँदै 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 जर्नलको चाहिँ यहाँ लाउने नेपालमा पनि प्रचलन रहेछ कसै कसैको। त्यो किसिमको चाहिँ जर्सा भएन नि।
अहिले अमेरिकाबाट जुन चाहिँ आउने भनिएका जरसाब यी फेरि चार तारे जर्नेल परे कि, कुरा बुझ्नु भएन। त्यही भएर 46मा बहुदल यिनीहरूले नै ल्याइदिए, 52 सालमा यिनीहरूले नै चाहिँ माओवादी जन्माइदिए, कुरा बुझ्नु भएन। 47 सालमा जनताको अधिकार काट्ने गरेको संविधान पनि यिनीहरूले बनाइदिए। भनेको 47 सालमा जनताको अधिकार कसरी काट्यो थाहा छ? 104 वर्ष राणाहरूले राज गरे नेपालमा।
अनि यहाँ खिचडी के पाक्दैछ त्यतातिर जाउँ न, लामो विषयतिर नजाउँ।
म भन्दैछु त, तपाईँले क्रमशः भनिदिँदैछु। 104 वर्ष राजालाई चाहिँ जेलमा राखे र चाहिँ हालिमुहाली राणाहरूले गरे, अनि जनताले पनि केही अधिकार पाएन कि। भनेको राजाको चाहिँ अधिकार कटौती हुँदा जनताको अधिकार पनि स्वतः कटौती हुँदो रहेछ। र 47मा पनि जनताको अधिकार काट्यो भनेको राजालाई अधिकार दिएन। कुरा बुझ्नु, संवैधानिक भनेर चाहिँ एउटा रबर स्ट्याम्प मात्रै बनाए, हामी जनता पनि पङ्गु भयौँ। 52 सालदेखि त्यो जासुसीको जालो भन्ने पुस्तक यी छ मसँग कि अघिल्ला अघिल्ला जर्नलहरू पनि चाहिँ नेपाली सेनाले कहाँ कहाँ के के राखेको छ त्यो होइन, गढ गुल्मामा गएर चाहिँ हेरेका छन् नि त। यो सबै नेपालको चाहिँ सेनाको बारेमा चाहिँ अमेरिकीहरूलाई त्यो सबै थाहा छ। र यिनीहरूले नै 58 सालमा राजा वीरेन्द्रको वंशनाश गरे। 62-63को चाहिँ आन्दोलन पनि यिनीहरूले चाहिँ के गरे त भन्दाखेरि यिनीहरूले नै चाहिँ सुरु गराइदिए। राजालाई वनवास पनि यिनीहरूले नै पठाइदिए। अब मैदान खाली भयो। कुरा बुझ्नु भएन?
भनेपछि दरबार हत्याकाण्डको संरचना फेरि सल्बलाएको हो,
होइन, संरचना सल्बलाएको हो भने सबै यिनीहरूले नै गरिदियो भने कि यी अहिले यहाँ देखिएका चाहिँ हामीले बनायौँ संविधान भन्छ नि बुख्याचाहरू, यिनीहरूको त गाला फुट्ने गरी हान्दाखेरि भइहाल्छ होइन, धेरै पर्दैन। र अमेरिकी चाहिँ तपाईँको जर्नल आउनु सबै म्यानेजमेन्ट उनीहरूले गरिदिएपछि अब मुलुकको अभिभावक पनि छैन, अभिभावक टुरो भएको छ मुलुक र चाहिँ मुलुकवासी हामी टुरो भएको छौँ। अब यसलाई चाहिँ के गर्ने त भन्दाखेरि ठ्याक्कै यहाँ आएर ल यो जिम्मेवारी बाँडफाँड गर्छन् अब जर्नेलले। कुरा बुझ्नु भएन? यो यो गर्ने, यो यो गर्ने, यो गर्ने, किन भन्दा यहाँ बसेर उनीहरूलाई तलतिर पनि ठोक्नु छ, मासतिर पनि ठोक्नु छ।
त्यो जिम्मेवारी बाँडफाँड गर्न उहाँ आउनुभएको हो।
अर्को त मैले प्रायोजन देखिनँ।
भनेपछि यताका चाहिँ किन उता लर्को लागेका हुन्, यताका पनि जाँदैछन् नि त, किन
अनि यिनीहरू त के हुन्छ भनेदेखि कुटनीतिमा अलिकति यसो ढाँट्नु पनि पर्ने हुन्छ। यो हाम्रो नियमित चाहिँ प्रक्रिया हो, हामी पहिले पनि जान्थ्यौँ आउँथ्यौँ, यो भइरहन्छ।
ओहोरदोहोर भइरहन्छ भन्ने देखाउने कुरा हो।
यो चाहिँ नि जनतालाई एउटा ठुलो भ्रम छर्नको लागि र अन्तर्राष्ट्रिय जगतमा पनि यो भ्रम छर्नको लागि यो गरिएको प्रपञ्च हो। जस्तो अमेरिकाले सबै हेर्छ नि विश्वभरि सूक्ष्म सूक्ष्म निगरानी गरेर बसेको हुन्छ कि जेलेन्स्की त्यसै जन्माइदियो हो र 2014मा युक्रेनमा हेर्नुहोस्, नाजीवाद चाहिँ समाप्त पार्नको लागि 3 करोड नेपालको जनसङ्ख्याभन्दा धेरै जनता रसियनहरू चाहिँ मारिएका छन्। अहिले तपाईँको चाहिँ रसियाले जुन गरिरहेको छ नि युक्रेनमा, त्यो जेलेन्स्की भन्ने त मुखिया चाहिँ प्यार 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 गरिरहेको छ नि, 20% भूभाग मेरो चाहिँ गयो। चाह्यो भने रसियाले तपाईँको अहिले 12 घन्टामा चाहिँ तपाईँको सम्पूर्ण चाहिँ भूभाग क्याप्चर गर्छ, तर अब गर्दैन रसियाले। अब युद्ध लम्बिँदै जान्छ, युद्ध लम्ब्याउँदै लाने हो, लम्बिँदै जान्छ, लम्ब्याउने नै हो। र चाहिँ जब चाहिँ युक्रेनको चाहिँ लफडा समाप्त हुन्छ त्यस पछाडि अर्को तुरन्त नकाट्नु है, यो रोमानियाको पालो। अब युक्रेन पछि रोमानिया लेखेर राख्नुहोस्, त्यस पछाडि लिथुआनिया। युद्ध त अब लम्ब्याउँछ रसियाले, छाड्नेवाला छैन। भनाइ नै छ नि, कोनी कसको चाहिँ नि गदा, धोबीको गदा उखुबारीमा पाएँ, कोनी कसको चाहिँ नि हार त्यहाँ फलाना ठाउँमा पाएँ, आयो नि निधुली तेरो काल भन्छ नि, यो कसको काल आउँदैछ हेर्दै जानु न अब।
हवस् डेलीजी, समय दिनुभयो, आफ्नो फरक शैली, मौलिक शैलीमा आफ्ना कुराहरू राख्नुहुन्छ। तपाईँका शैली, तपाईँका मौलिकता, मौलिक अभिव्यक्तिका धेरै फ्यानहरू पनि छन्। तपाईँका विचारहरू बेला बेला प्रस्तुत गरिरहन हामीलाई पनि समय प्राप्त छ। यो समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर यहाँलाई पनि।